नमस्कार, म अर्जुन ज्ञवाली। राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत सर्जियो गोर जो नेपाल आउनुभयो र उहाँलाई प्रधानमन्त्री बालेन्द्र शाहले भेट नदिएको भन्ने कुरा छ। यो अलिक फरक हो। यो किन हो? यो वास्तवमा बाहिर जे देखिएको छ त्यो चाहिँ होइन, किनभने यथार्थता बुझ्नुपर्छ। हामीले सरकारले गरेको सकारात्मक कदमको समर्थन गर्नुपर्छ, तर भू राजनीतिक रूपमा नेपाललाई यहाँको जो भू राजनीतिक सन्तुलन खलबल्याउने गतिविधि चोर बाटोबाट भइरहेका षड्यन्त्रहरूको हामीले निगरानी र त्यस्ता विषयवस्तुलाई हामीले उजागर गरेर त्यसको पर्दाफास पनि गर्नुपर्छ, त्यसको आलोचना पनि गर्नुपर्छ। वास्तवमा यो अहिले जो अमेरिकन दक्षिण एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री र जो अमेरिकी राष्ट्रपति ट्रम्पका विशेष दूत सर्जियो गोरलाई विशेष त प्रधानमन्त्रीजीले नभेट्नुको कारण के छ भने मैले पाएको जानकारी अनुसार अब यो यहाँ भारत पनि छ, चीन पनि छ, होइन? अब एउटालाई भेट्ने अर्कोलाई नभेट्ने गर्नु त भएन, होइन? त्यसले यो सल्लाहले नै, यो बुझिराख्नुहोस् है, यो सल्लाहले नै अमेरिकनहरूसँग अब यो आफ्नो बाध्यता बुझिदिन गरेको सल्लाहले नै नभेटेको कुरा यो बुझ्दा हुन्छ, होइन? त्यसले अब यसलाई फेरि यहाँ अर्को एउटा छ, एउटा पङ्क्ति छ नि त यहाँ, जस्तो अब प्रधानमन्त्रीले चाहिँ के भन्दा अमेरिकनलाई पनि चुनौती दिए, होइन? अब यो गरी यो खालको चाहिँ तपाईँको चाहिँ के भन्दा यहाँ प्रचारात्मक रूपमा त्यो लैजान पनि खोजिएको छ। यस्तो भ्रममा चाहिँ के भन्दा हामी चाहिँ पर्नु हुँदैन। र अब तत्शक्ति केन्द्रले के कुरा हेक्का राख्न जरुरी छ भने म यो प्रधानमन्त्रीजीलाई भन्दा पनि यो अहिलेको प्रक्रिया तपाईँको जुन रूपमा यो सरकार, जुन रूपमा निर्वाचन र यो परिणाम आएको छ, त्यो सम्बन्धित शक्ति केन्द्रले के हेक्का राख्नु जरुरी छ भने चाइनिजहरूको निशाना नेपालको, मैले यो पटक पटक भनेको छु, ताइवान पछिको हो। त्यसले यो आँधी आउनु अगाडिको सन्नाटा, कुनै पनि घटनाक्रमहरू एकैपटक आउँदैनन्। त्यसले गर्दा भू राजनीति खलबल्याउने काम नगर्दा सबैभन्दा राम्रो, होइन? र त्यसले अब यो खालको संरचनाले नेपाल एकीकरणको लिगेसीलाई व्यवस्थापन नगरिकन नेपाल एकीकरणको जगमा अब यस्तो खालको अस्थायी यो संरचनाले थेक्दैन। न काङ्ग्रेस एमाले र हिजोका माओवादीहरूले थेक्ने अवस्था थियो, न अब अहिलेको नयाँले थेक्ने अवस्था छ। यो पुराना बढार्नका निमित्त नयाँ ठिक छ, पुरानोको उन्मूलीकरणका निमित्त नयाँ ठिक छ। किनभने यो विशेष त काङ्ग्रेस, माओवादी र एमालेहरूको उन्मूलीकरण जरुरी थियो देशको निमित्त, होइन? यिनीहरूको अति नै थियो। अब यसमा धेरै गर्न पर्दो पनि रहन्छ, एक किनभने एमाले र माओवादीले डोजर लगाएपछि सकिँदो रहेछ, सुकुम्बासी भनेर सबै यिनीहरूले कब्जा गरेका। अब तपाईँको के भन्दा सम्पत्ति शुद्धिकरणमा लैजाने बित्तिकै तपाईँको चाहिँ के भन्दा काङ्ग्रेस यो एउटा पनि रहँदैन र यिनीहरूको उन्मूलीकरणका निमित्त त्यति गाह्रो पनि छैन। पार्टी सिस्टममा यिनै आए, नयाँ आए, होइन, भोलि अर्को नयाँ आउला, तर भूराजनीतिक सन्तुलन महत्त्वपूर्ण कुरा हो। त्यसको निमित्त त्यो एकीकरणको लिगेसी नै हो, होइन? अब म यहाँनिर जान खोजेको कस्तो भने, किनभने यहाँ बढी हामीले जस्तो के हुन्छ भने विकास साझेदारीमा ठिक छ, अमेरिकनलाई ल्याउँदा पनि हुन्छ, रसियनलाई ल्याउँदा पनि हुन्छ, चिनियाहरूलाई ल्याउँदा पनि हुन्छ, होइन? राजा महेन्द्रले त्यही गर्नुभयो। विकास साझेदारीको कुरामा केही पनि छैन। तर अब सुरक्षा र भू रणनीतिक तपाईँको चाहिँ के भन्दा अन्तर्विरोधका बिचमा शक्ति राष्ट्रहरूलाई हामीले त्यो स्पेस दियौँ भने त्यसले हामीलाई सङ्कट सिर्जना गर्छ।
विकास साझेदारीको लागि केही पनि छैन। त्यो विकास साझेदारीको लागि अमेरिकाको उपस्थिति पनि होस्, बेलायतको पनि होस्, होइन, अन्य राष्ट्रको पनि होस्, विकास साझेदारीको कुरामा हामीले अन्यथा लिनु चाहिँ हुँदैन, होइन। जस्तो अब अहिले नेपालको अमेरिकी दूतावासले काठमाडौँमा आरोहण सम्मेलन एसेन्ट समिट भनेर यसको तयारी थालेको रहेछ। र यो के हो भन्दा यो हिमाल आरोहणसँग सम्बन्धित अनुभव आदान प्रदान र उच्च हिमाली गतिविधिको प्रवर्धन गर्ने उद्देश्यले सम्मेलन आयोजना गर्न लागि भनेर यो जो अमेरिकी दूतावासले यो सार्वजनिक गरेको छ, होइन, दूतावासको यो दाबी छ। यो चोर बाटोबाट चाहिँ भूराजनीतिक खलबल्याउने कुरा हो, होइन। अब तपाईँको चाहिँ के भन्दा यहाँ आरोहण सम्मेलन गरेर एसेन्ट समिट गरेर हिमाल आरोहणसँग सम्बन्धित अनुभव आदान प्रदान गर्ने भनेको, होइन, उद्देश्यले यो सम्मेलन आयोजना गर्ने भनेको यो उत्तरी छिमेकीलाई चिड्याउने हो, होइन। यस्तो गतिविधि नेपालबाट हुँदा, होइन, यसले ल्याउने परिणाम सहज चाहिँ हुँदैन। यो किन भन्दा सम्बन्धित शक्ति केन्द्रले यो कुरा किन भन्दा चाहिँ हेक्का राख्न चाहिँ जरुरी छ। र नेपालमा फेरि अब अहिलेको चीन के हो भन्दाखेरि हिजोको चीन जस्तो त होइन। हिजो अमेरिकनसँग सहकार्य गरेको चीन थियो। अमेरिकनसँग सहकार्य त उसको अहिले पनि छ, किनभने नेपालको अमेरिकी दूतावास, त्यो दूतावासका वरिपरिका मान्छेहरू हिजो शीतयुद्धकालका अब अमेरिकन उसँग जोडिएका मान्छेहरू, चिनियाहरूको संरचना सबै वेस्टर्न नै छ नेपालमा, वेस्टर्नभन्दा बाहिर छैन। तर भूरणनीतिक उनीहरूको तपाईँको जुन के भन्छ टकरावमा त उनीहरूका इन्ट्रेस्टहरू फरक छन्, होइन। त्यसले यहाँनिर यो ख्याल गर्नुपर्छ है, किन भन्दा यसले हामीलाई भोलि यो अहिले होइन, यो एकैपटक हुँदैन क्या, हुँदाखेरि आउँदाखेरि त तपाईँको के भन्दा जस्तो कि दरबार हत्याकाण्ड एकै दिनमा तयारी भएको थियो र त्यो वर्षौँदेखिको उनीहरूले चाहिँ तयारी गरे होइन। हुन त अब यस्तो तपाईँको जुन यो अमेरिकन एक्टिभिटिज, अमेरिकी सेनाहरू योभन्दा पहिला पनि नआएका, दरबार हत्याकाण्डमै आएका छन्। हुन त अब जङ्गी अड्डाले निगरानी गरेको छु भनेको छ, उहाँहरूले निगरानी गर्नुभयो होला। तपाईँहरूको सरकारी गोर्खापत्र मुखपत्रमै छ 20 गतेको, होइन, 19 गते अमेरिकी सेना आएको छ, भक्तपुरमा एउटा भवन उद्घाटन हुन्छ, राति दरबार हत्याकाण्ड हुन्छ, त्यो त्यत्तिकै छोडिन्छ। यस अर्थ नेपालको 2058 जेठ 19 को दरबार हत्याकाण्ड 20 गतेको गोर्खापत्र र सन् 2002 को अमेरिकी मन्थली रिभ्यूलाई तपाईँले चाहिँ कम्पेरिजन गर्ने भने कुरा त मिल्यो। नेपालको सरकारी समाचार पत्रले दिएको समाचार र सन् 2002 को मन्थली रिभ्यूले दिएको समाचार त मिल्यो। जस्तो मन्थली रिभ्यूमा के लेखेको छ भन्दा दरबार हत्याकाण्ड दिपेन्द्रले होइन, सेनाको स्पेसल अमेरिकी टास्क फोर्सले हो भनेपछि अब त्यो सेना अमेरिकी सेना आएको कुरा त 20 गतेको गोर्खापत्रमा पनि छ, त्यो त के भन्दा कम्पेरिजनमा मिल्यो। त्यसले यो नयाँ चाहिँ होइन फेरि, होइन, यो अहिले बढी चर्चा परिचर्चा छ, अहिले बढिरह्यो। त्यति बेला अमेरिकनहरू आउँदाखेरि यो किसिमको सोसल मिडियाहरू पनि थिएन, अब यो किसिमको बुझाइ पनि के भन्दा अब ग्रासरुटमा पनि यो किसिमको बुझाइ थिएन, मिडिया पनि उनीहरूको के भन्दा कन्ट्रोल मिडिया थियो, होइन। जस्तो प्राइभेट मिडिया पनि उनीहरूका कन्ट्रोल मिडियाहरू थिए, जर्ज सोरोस उम्मेदवारका लगानीका मिडियाहरू थिए, जस्तो हिमाल जस्ता, कान्तिपुर जस्ता, होइन, जस्तो यी के भन्दा कन्ट्रोल मिडियाहरू थिए, उनीहरूले मिडिया पनि कन्ट्रोल गरेका थिए। अब अहिले के भन्दा सोसल मिडियाले गर्दाखेरि उनीहरूको त्यो कन्ट्रोल चाहिँ रहेन र त्यसले गर्दाखेरि सूचनाहरू पनि त्यस किसिमले तपाईँको के भन्दाखेरि सम्प्रेषण भए, फरक त्यो मात्रै हो। त्यसले अमेरिकन सेना अहिले मात्रै होइन, त्यो समयमा पनि अमेरिकन सेना नेपालमा थियो। जस्तो दरबार हत्याकाण्ड पछिकै भनौँ न, त्यति बेला जति बेला अमेरिकी सहायक विदेश मन्त्री क्रिस्टिना रोक्का आइसकेपछि गिरिजाप्रसाद कोइरालाले होलेरी काण्डपछि राजीनामा दिइसकेपछि शेरबहादुरजी प्रधानमन्त्री भइसकेपछि त्यो कार्यकालमा अमेरिकी विदेश मन्त्री कोलिन पावल नै आए। उनी तपाईँको के भन्दा भैरवनाथ गढदेखि लिएर सेनाका जङ्गी अड्डाहरू त्यति बेला दरबार हत्याकाण्डकै समयका प्रज्वल शमशेर जब प्रधानसेनापति हुनुहुन्थ्यो, होइन। अब राजाको त के र, राजा त त्यो अब दरबार हत्याकाण्डको घेरामा एउटा दानवीकरण गरेर ल्याएका थिए, बाहिर देख्दा राजा देखाउने कुरा रह्यो।
होइन। अब राजाको त आफ्नो केही पनि थिएन, सिधा त्यो अहिले पनि केही छैन, त्यो भ्रममा नपर्नुहोस्। अहिले पनि त्यो कसैलाई भ्रम छ भने त्यो भ्रमबाट मुक्त हुनुहोस्। राजाको अवस्था कस्तो हो भने उहाँले जीवनको उत्तरार्धमा उहाँलाई राणा सेन्टरका मान्छे भेट्नलाई त गाह्रो छैन, किनभने उहाँको आमा नै अब राणा नै हुनुभयो होइन, उहाँको अब ससुराली पनि राणा, भान्जा भान्जी पनि सबै राणा। त्यो राणा सेन्टरभन्दा बाहिरका मान्छेलाई त उहाँ केशरजङ रायमाझी र राजेश्वर देवकोटा त उहाँले भेट्न सक्नु भएन जीवनको उत्तरार्धमा, भन्नु किन उहाँ राणा सेन्टरको होइन क्या, रत्न सेन्टरको होइन। जस्तो केशरजङ रायमाझी रत्न सेन्टरको होइन, उहाँ राजा त्रिभुवनलाई सहयोग गर्नुभयो, महेन्द्रलाई गर्नुभयो, वीरेन्द्रलाई गर्नुभयो, तर राणा जस्तो राजेश्वर देवकोटा पनि के भन्दाखेरि राणा सेन्टरको होइन, होइन। किन भन्दा त्यो दरबारभित्र जो 1 लाख राणाहरू भित्रिए त्यो राणा सेन्टरको चाहिँ होइन। त्यसकारण यहाँ हेर्दा सबैलाई होलसेल राजावादी भनेर हेऱ्यो। जस्तो रविन्द्रनाथ शर्मा पनि राणा सेन्टरको होइन, त्यो भएर निशाना पर्नु होइन। जस्तो अब तुलसीगिरीहरू उहाँहरूको सेन्टर के भन्दाखेरि राणा सेन्टर हो होइन। त्यसले त्यो राणा केन्द्र मैले यहाँ ल्याउन खोजेको के भन्दा त्यो के भन्दाखेरि अब सेनामा पनि राणा, प्रहरीमा पनि राणा होइन, अब दरबारमा पनि राणा। त्यो भनेपछि त्यो राजासँग के थियो र होइन? राजा भनेको के भन्दा अपराध मात्रै बोक्ने, त्यो केही पनि थिएन। 18 असोजको राजासँग पनि केही थिएन, राजालाई भ्रम थियो होइन, मलाई यिनले साथ दिन्छन्, मसँग यिनी छन् भन्ने कुरा। तर उनीहरूले एकछिनको लागि प्रयोग मात्रै गरेका थिए होइन, उनीहरूले एकछिनको लागि प्रयोग मात्रै गरेका थिए। अन्त त उहाँलाई अन्तिममा सेनाले छोडिदियो, इन्टरनल रूपमा सेनाले। आखिर त्यो देवप्रकाश त्रिपाठीले तुसानलमा पनि खोल्नु भएकै रहेछ नि। इन्टरनल रूपमा त्यति बेला सेनाले छोडिदियो, बाह्य रूपमा इन्डियन लाग्यो, चाइनिजले त्यसलाई अनुमोदन गर्यो होइन। अब यो एकदम सिधा सिधा कुरा छ, राज संस्था विस्थापन भयो। तर उहाँलाई पनि के भन्दा एकछिनलाई प्रयोग गरेका थियो है। त्यो कुरा पुराना दलहरूले बुझेनन्, पुराना दलहरू पनि एकछिनका प्रयोग भएका थिए। उनलाई पनि के भन्दा यो सबै व्यवस्था मैले ल्याएको छु भन्ने भयो, व्यवस्था कसैले ल्याइदिएको थियो। काङ्ग्रेस एमाले र पूर्व माओवादीलाई पनि यो भ्रम रह्यो क्या। जस्तो राजालाई भ्रम थियो नि, राजा भइसकेपछि 18 असोजपछिको उहाँलाई भ्रम थियो, उहाँले जति जेसुकै भने पनि होइन। राजा र युवराजलाई पनि भ्रम थियो, दलहरूलाई पनि त्यस्तै भ्रम रह्यो। भएको यही नै हो, यही हो। अब यो मैले यो फेरिस्त ल्याएको किन भन्दा त्यति बेला पनि अमेरिकनहरू आएका थिए होइन। फेरि अब यहाँ सबै दोष राजालाई लगाउलान्, अब उहाँ जसको केही छैन होइन। अब जस्तो क्रिस्टिना रोकापछि कोलिन पावल आए, उनी सेनाका ब्यारेकहरूमा दौडन थाले। त्यसपछि अमेरिकी योजनाको संयुक्त सुरक्षा कमान्डको कुरा आयो नेपालमा है, त्यो थियो। र अहिले पनि त्यही किसिमको एक्टिभिटी उनीहरूले देखाएका छन्। त्यसैले मैले यहाँ ल्याउन खोजेको के भन्दा बालेन शाहले अहिले कसैलाई नभेटेको, उनले अमेरिकनलाई पनि भेटेनन् भनेर यो जो बाहिर लगेका छन्, लैजान खोजिएको छ, यो भ्रममा कोही पनि नरहनु होला। यो भ्रममा रहनु भनेको यो के भन्दा यो जस्तो यो अहिलेको तपाईँको सरकार नै पश्चिमी मैत्री बन्यो, यो अमेरिकनहरूको डिजाइनमा बन्यो भन्ने कुरा आम रूपमा गयो। त्यो आम रूपमा गएको हुनाले त्यो कुरालाई किन भन्दा अब यसरी अब चाइनिजहरूलाई पनि नभेटेको अवस्था, इन्डियनहरूलाई पनि नभेटेको अवस्थामा अमेरिकनहरूलाई भेट्दाखेरि त्यो सन्देश फेरि जाने भयो होइन। त्यो सन्देश नजाओस् भन्नका निमित्त यो अहिले उहाँले नभेटेको कुरा हो। जे हो त्यही रूपमा बुझ्नुपर्छ क्या हामीले। अब मैले उहाँलाई अमेरिकन युथ काउन्सिलसँग जोडिँदैमा फेरि मैले उहाँलाई अमेरिकन पनि मैले किन भन्दिनँ भने बीपी कोइराला नै तपाईँको इन्टरनेसनल सोसलिस्टको उपाध्यक्ष हो, इन्डियन नागरिक हुन् होइन। अब अमेरिकनै हुन् बीपी, यहाँ बीपीलाई महामानव बनाएका छन्। जस्तो पुष्पलाल एजेन्ट नै हो आइबीको होइन, त्यो बीपीले नै खोलेका छन् राजा राष्ट्रियता राजनीतिमा। अब प्रचण्ड युएसएआइडीको कर्मचारी नै हो, त्यत्तिको त बालन होइन नि त। एउटा अमेरिकी युथ काउन्सिलसँग जोडियो। तर प्रचण्ड, बाबुराम, इतिहासमा हेर्दा बीपी कोइराला, पुष्पलाल यी जस्ता एजेन्ट तपाईँको के भन्दा ऊ त होइन होइन। त्यसले मैले पुरानासँग तुलना गरेको, जस्तो शेरबहादुर जस्तै त होइन नि, शेरबहादुर त विवाह नै गराइदिएको जुलिया चाङ ब्लकले। यस्तो त होइन नि त। अहिले उनीहरू विस्थापित हुँदैमा उनीहरू सबैलाई त्यो देखे भनेर त्यो प्रोपागन्डाको पनि खासले चाहिँ औचित्य चाहिँ छैन होइन। तर जे हो त्यो रूपमा बुझ्नुपर्छ। मैले भन्न खोजेको कुरा के हो, जस्तो हो त्यही रूपमा बुझ्नुहोस्, त्यसलाई बढी पनि नबुझ्नुहोस् होइन। तपाईँलाई चित्त बुझ्दैन भनेर त्यसलाई बढी रूपमा बुझिदिनु पनि भएन, तपाईँलाई चित्त बुझ्छ भनेर यो हुँदै होइन भन्ने कुरा पनि भएन। जे हो त्यो रूपमा चाहिँ बुझ्नु जरुरी छ। जस्तो यति बेला अब जुन गतिविधि अब यो हिमाल आरोहणसँग सम्बन्धित अनुभव आदान प्रदान भनेर यो यहाँको अमेरिकी दूतावासले यो सर्जियो गोर आइसकेपछि सुरु गरेको छ, यो चीन लक्षित नै हो। र यो सम्मेलनमा शिखर विजेता अभियान नेता तथा आरोहण समुदायका व्यक्तिहरूको सहभागिता रहने भनेर बताइएको छ। र यो आउने जेठ 17 गते ठमेलको अलफ्ट होटलमा आयोजना गर्न लागेको यो सम्मेलनका लागि नाम दर्ता जो खुल्ने भन्ने दूतावासले उल्लेख गरेको छ। यो उत्तरी क्षेत्र लक्षित नै हो है, यो उत्तरी क्षेत्र लक्षित हो र यसले हाम्रो तपाईँको के भन्दाखेरि ग्लोबल पोलिटिक्स भू राजनीतिमा यसले चाहिँ सङ्कट सिर्जना गर्छ। किनभने यस्तो कुरामा बिचरा बालेन शाहलाई के भन्नु, मैले त बालेन शाह ल्याउने शक्ति केन्द्रलाई भनेको छु, आन्तरिक शक्ति केन्द्रलाई, तपाईँहरूले बुझिराख्नु भएको होला। यो तपाईँहरू ताइवान पछि नेपाललाई द्वन्द्वमा लैजाने यो पूर्व अभ्यास गरिरहनु भएको छ। यस किसिमका गतिविधि भनेको ताइवान, अब ताइवान एकीकरण भन्दा यता चिनले हात हाल्दैन होइन। फेरि चिनिया भनेको कस्तो हो भन्दा एकदम बोधो जात हो होइन। यो जस्तो यो कस्तो छ भने जस्तो रसियनहरूसँग कुरा गर्नुभयो भने ठ्याक्कै बुझ्छन् उनीहरूले त्यो कुरालाई चाहिँ नि एकदम उनीहरूसँगको डिस्कस भने उनीहरूले भनेको एजेन्डा नीतिगत आधारमा ठ्याक्कै बुझ्छन्। चिनियाहरू भनेको कस्तो हो भन्दा एकदम बोधो होइन, बोधो। यो उहीँ माथिबाट एउटा फ्रेम बनाएको छ, त्यो फ्रेमभन्दा दायाँ बायाँ नगर्ने। यहाँ भएका चिनिया पनि ठ्याक्कै त्यही बोधा हुन् होइन, बोधा हुन्। फेरि नेपालमा त एकदम तल्लो स्तरका पठाएको छ। अब अहिले राजदूतसम्म अलि एउटा लेभलको पठाएको छ, नभए यो ग्रासरुटमा भनेको एकदम तल्लो स्तरका छन्, यिनीहरू कुरै बुझ्दैन। जस्तो अमेरिकनहरूको एकाडेमिक मान्छेहरू छन् होइन, जस्तो उनीहरूले कुरा बुझ्छन्। हेर्नुहोस्, अमेरिकनहरूको एकदम सञ्जाल चाहिँ अब ग्रासरुटसम्मै छ। रसियनहरूका पनि नयाँ तपाईँको संरचनामा उनीहरू आएका पनि अलिकति बुझ्ने छन्, उनीहरूले पनि बुझ्छन् कुरा। तर चाइनिजहरूको बुझ्दैनन्, एक सबभन्दा बोधो छ। इन्डियनहरूको भनेको त चिन्तनै छैन, चिन्तनकै कमी छ इन्डियनहरूमा। नेपालमा चाहिँ तपाईँको यो समस्या चाहिँ यहाँनिर। अब यो बोधो हो चाइनिज, अब यो बोधो आयो भने एकैपटक आउँछ हेर्नुहोस्। फेरि चाइनिजले हात हाल्दा असफल हुने गरी त हाल्दैन, न उसले हङकङमा असफल हुने गरी हात हाल्यो, न उसले मकाउमा हाल्यो, न उसले ताइवानमा असफल हुने गरी हात हाल्दैछ। अब उसले नेपालमा हात हाल्ने पनि असफल हुने गरी त हात त हाल्दैन नि त। त्यसले यस्तो विषयमा संवेदनशील हुनुपर्छ होइन। त्यसैले हामी चीन पक्ष, अमेरिका पक्ष, भारत पक्ष भएर, नेपाल पक्ष भएर हेरौँ है, यस्तो विषयमा संवेदनशील हुनुपर्छ होइन। अब किन भन्दा यो त्यति बेला आयो, अब यो जेठ 17 गते ठमेलको अलफ्ट होटलमा जो यो सम्मेलन आयोजना गर्न लागि यो के छ भन्दा जो नेपालमा भर्खरै भ्रमणमा आए दक्षिण एसिया मामिला सम्बन्धी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत तथा भारतका लागि अमेरिकी राजदूत सर्जियो गोर र नेपालका लागि कार्यवाहक राजदूत स्कट उर्बमले जो सगरमाथा बेस क्याम्पमा उनीहरूले ड्रोन उडाए, त्यसपछि यो कार्यक्रम आयो। मैले यो भ्रमणलाई कसरी लिएको छु भन्दा दरबार हत्याकाण्डपछि जो पहिला क्रिस्टिना रोकाको भ्रमण भयो, त्यसपछि कोलिन पावलको भ्रमण भयो नि, यो ठ्याक्कै त्यही किसिमको हो। किनभने ट्रम्पका विशेष दूतको भ्रमण भनेको त्यहाँको के भन्दा त्यो अब हाई लेभलकै भ्रमण हो। त्योभन्दा पहिला दक्षिण एसिया मामला हेर्ने सहायक विदेश मन्त्रीको भ्रमण भयो। यो ठ्याक्कै दरबार हत्याकाण्डपछि शेरबहादुरको सरकार बनेपछिको होइन, जो गिरिजाप्रसाद कोइरालाको सरकार होलेरी काण्डपछि ढलेर शेरबहादुरको सरकार बनेपछिको ठिक त्यो कन्डिसनको परिस्थिति हो यो।
होइन। अब यो मैले त्यसो भएको हुनाले अब यो अवस्था ल्याउने त किन भन्दा चाइनिजहरू नै हुन्, होइन। किनभने चाइनिजहरू भनेको नेपालमा अत्यन्त उपयोगितावादी, अति स्वार्थी र यिनीहरूले अत्यन्त तल्लो स्तरका मान्छेलाई प्रयोगवादमा चाहिँ तपाईँको चाहिँ के भन्दा हेर्ने र उनीहरूलाई अहङ्कार भनेको अब हामी भनेको संसारको पावर बन्यो, पैसा दिएपछि किन्न सकिन्छ भन्ने। नीतिगत रूपमा चाइनिजहरूले कहिले पनि नहेर्ने। रसियनहरूले अलि नीतिगत रूपमा हेर्छन्, उनीहरूले त्यसरी हेर्दैनन्। उनीहरूले के भन्दा एजेन्डा नीतिगत रूपमा उनीहरूले हेर्छन्, यो चाइनिजहरूको जस्तो चाहिँ होइन। तथापि उनीहरूको अब पुरानो संरचना छैन, नयाँ संरचना अब पुटिनकालीन संरचना उनीहरूको बनिसकेका छैन, किनभने त्यहाँ रसियनको वरिपरि पनि त्रिपल एजेन्ट छन्। मैले भने नि, छोरी अमेरिकन राजदूतावासले पढाएको छ, अब आफूलाई एकदम चाइनिज जस्तो भनेर देखाउँछ, त्यहाँ पनि जोडिएको छ, ब्यानर वामपन्थी छ। अब यस्तै हुन्, होइन। अब उनीहरूसँग पनि नयाँ संरचना, तर उनीहरूले के छ भन्दा त्यो कुरा चाहिँ बुझ्छन्, तर चाइनिजहरूले कुरा बुझ्दैन। तर अब यसले के गर्छ, यो यसले के गर्छ भने सङ्कट चाहिँ सर्जना गर्छ, किन हिजोको अवस्था होइन नि त यो, होइन। अब किनभने संसार मल्टिपोलर वर्ल्डतर्फ जाँदैछ, होइन। अब एसियाको राजनीतिमा रुस पनि त्यही किसिमले उपस्थिति जनाइरहेको छ, किनभने चीनसँग रणनीतिक साझेदारी गरेर उपस्थिति जनाएको छ क्या। हिजो शीतयुद्धकालमा चीन असंलग्न राष्ट्र थियो, रुसको सम्बन्ध अलग्गै थियो। अहिले रुसले तपाईँको दक्षिण एसियामा के गर्यो भन्दा चीनसँग साझेदारी गरेर चाहिँ आयो, होइन। आउँदाखेरि अब सूचना र बुझाइमा रुस अगाडि, सम्पत्ति र शक्तिमा चीन, यो दुईटा कुरा एक ठाउँमा आउँदा त यसको प्रभाव त सिङ्गो तपाईँको चाहिँ यहाँको क्षेत्रीय राजनीतिमा पनि पर्छ, होइन। र फेरि अब अहिले त के भन्दा अब रणनीतिक रूपमा त चीनको प्रतिस्पर्धी त अमेरिकनहरू रहे, होइन। त्यसले गर्दाखेरि यो यसले एउटा सङ्कट तपाईँको चाहिँ ल्याउन सक्छ भोलिको लागि। अब किनभने जस्तो जो यो गतिविधि अहिले अमेरिकनहरूको भइरहेको छ, यो मैले प्रधानमन्त्री भन्दा पनि प्रधानमन्त्री अहिलेको निर्वाचन सरकार बनाउने तत्शक्ति केन्द्रलाई, आन्तरिक शक्ति केन्द्रलाई भनेको, जस्तो सगरमाथामा अमेरिकनहरूले जो ड्रोन उडाए, ट्रम्पको विशेष दूत गएर ड्रोन उडाए। हुन त ड्रोन चाहिँ योभन्दा अगाडि चिनिया राजदूतले पनि चिनियाहरू पनि गएर उडाएका थिए, तर त्यो चिनिया क्षेत्र हो, त्यो उनीहरूको क्षेत्र हो। तर अब अमेरिकनहरू चिनको क्षेत्रमा गएर उडाउँदाखेरि त त्यसलाई एउटै रूपमा त लिन त मिल्दैन, होइन। मिलाए अब उनीहरूले यो जो ट्रम्पका विशेष दूत सर्जियो गोरसहित को अमेरिकी टोलीले ड्रोन उडाइरहँदा नेपालको सैनिक मुख्यालयमा प्रधानसेनापति अशोकराज सिग्देलसँग जो ट्रम्पका विशेष दूत सर्जियो गोरसँग आएको टोलीले भेटवार्ता गरिरहेको र यो उनी चाहिँ के भन्दा अमेरिकी दिल्ली स्थित अमेरिकी दूतावासका military attache major general Patrick Alan टार्गोसँग चाहिँ के भन्दा प्रधान सेनापतिले अन्तर्क्रिया गरिरहेको कुरा बाहिर आएको छ। अब यो त्यसो भएको हुनाले म यहाँनिर तपाईँलाई भन्न खोजेको के हो भन्दाखेरि जस्तो अब यहाँ बालेन शाहले नभेटेको भनियो, बालेन शाहले भेट्नु नै परेन भने प्रधान सेनापतिजीले अब जो ट्रम्पका विशेष दूत सर्जियो गोरसँग आएका अब सैनिक मेजर जनरललाई भेटिसकेपछि बालेन शाहले किन भेट्नु पर्यो? संसारमा शक्ति भनेको जहाँ सेना हुन्छ त्यहीँ हुन्छ, हैन, जहाँ हुन्छ त्यहीँ हुन्छ। सेना, प्रहरी, अदालत र जेल शक्ति हो। त्यसकारण उनीहरू यो जस्तो बालेन शाहलाई भेट्नु परेन क्या, त्यसकारण यो जो बाहिर प्रपगण्डा गरिएको छ नि, बालेन शाहले भेटेनन्। बालेन शाहलाई भेट्नुको कुनै उनै छैन। उनीहरूले सेनापतिलाई भेटे होइन, अमेरिकी विशेष दूत सर्जियो गोरसँग आएका जो मेजर सैन्य जनरल हुन्, जो दिल्ली स्थित अमेरिकी दूतावासमा रहेका, उनले नेपालको प्रधान सेनापतिलाई भेटे। अब जस्तो नेपालको के भन्दा दरबार हत्याकाण्डको समयमा पनि त इन्डियनहरू सँगै छन् नि त नेपालमा, होइन। अब यो जतिसुकै हामीले निगरानी अब गरेका छौँ भनेर जङ्गी अड्डाले भने पनि त्यो सेना बिना राजाका एडिसीहरू नबिकिकन, प्रधान त्यति बेलाको सेनापति नबिकिकन, सेनाको संरचना नबिकिकन त दरबार हत्याकाण्ड त भएन, होइन। त्यो कुरा त अब सेनाका जनरलहरूले लेखेका पुस्तकबाटै पनि त्यो कुरा झन् के भन्छ प्रश्न हुन्छ। होइन। त्यसैले मैले यो पटक पटक विवेक शाह र मैले तपाईँको झन् के भन्छ साई पार्श्ववर्ती पवन खत्रीको बयान र विवेक शाहको मैले देखेको दरबारमा लेखेको कुरालाई मैले कम्पेरिजन पटक पटक गर्नुको कारण त्यो हो क्या। फेरि जङ्गी अड्डाले के को आधारमा बोलिस् भन्ला, म उसकै सैनिक जनरल र जङ्गी अड्डाकै के भन्दा सैनिक अधिकारीका विपरीत भनाइहरूलाई, होइन, जस्तो त्यो प्रश्न छ नि त्यसमा 20 गते अमेरिकन सेना आएको छ, विवेक शाह लेख्नुहुन्छ बाटैमा जाँदा राजा वीरेन्द्रको मृत्यु भएको थियो भनेर छाउनी अस्पताल नलैजाँदा। अब पवन खत्रीले बयान चाहिँ दिनुहुन्छ अस्पतालमा लैजाँदा राजा वीरेन्द्र जीवित भइबक्सिन्थ्यो, होइन। त्यहाँ डाक्टरलाई बोलाएँ, डाक्टर थिएन, एउटा मान्छे झ्यालबाट भाग्यो, फुत्त को रहेछ भनेको डाक्टर राजीव साई, होइन। भनिसकेपछि यसरी फिट गरिएको रहेछ नि त, होइन। त्यसले लुकेको कुरा त रहेन यो, किन अमेरिकन सेना 19 गते आएको छ, होइन। अब एउटा भवनको उद्घाटन गरेको छ, प्रधान सेनापतिसहित त्यहाँ जनरल छन्, होइन। अनि हत्याकाण्ड हुन्छ, 20 गते त्यो समाचार गोरखापत्रमा छापिन्छ, होइन। पछि 62-63 पछि राज संस्था विस्थापित भइसकेपछि सेनाका जनरलहरूले पुस्तक लेख्न थाल्छन्। पुस्तक लेख्न थाल्दा आफ्ना कुराहरू उनीहरूले चाहिँ के भन्दा खोलेका हुन्छन्। जस्तो कटवालले गणतन्त्र मैले ल्याएँ भनेर लेख्नु भएको छ, होइन। आखिर श्यामशरणको कुरालाई त उहाँले प्रमाणित गर्नुभयो त, श्यामशरणले प्यारजङ थापालाई कन्भिन्स गराएको कुरा त कटवालले पनि प्रमाणित गर्नुभयो, यही होइन होइन। त्यसैले अब त्यस्तो पृष्ठभूमिमा जुन रूपमा राजा आउनुभएको थियो, उहाँलाई जुन भ्रम थियो पार्टीहरूलाई पनि त्यही भ्रम रह्यो क्या, होइन। विशेष नेपाली कङ्ग्रेसलाई पनि त्यही भ्रम भयो, तपाईँको चाहिँ अब एमालेलाई पनि त्यो भ्रम भयो, माओवादीलाई पनि त्यो भ्रम भयो। तपाईँहरूलाई कति याद होला। अब अहिले उहाँहरूको छटपटाट छ पुराना पार्टी, तपाईँहरूको सकिसक्यो, अब तपाईँहरूले यो परिकल्पना नगर्नु होला, तपाईँहरूको सकिसक्यो र तपाईँहरू निर्मूलीकरण हुँदै हुनुहुन्छ। र केही यहाँका मानवाधिकारवादी भन्नेहरू एनजिओ आइएनजिओ कर्मीहरूलाई त्यो ह्याङ होला हिजोको, त्यो ह्याङबाट तपाईँहरू मुक्त भए हुन्छ। अनि यो कमजोर राजालाई गाली गर्दा जस्तो चाहिँ होइन। किन तपाईँहरू यसबाट मुक्त हुनुहोस् भने जस्तो तपाईँहरूलाई आलोचना गर्ने नैतिक धरातल पनि छैन। किन छैन भने दरबार हत्याकाण्डपछि एउटा सामान्य होइन, एउटा तपाईँको के भन्दा शोक सन्देश पनि संसदले पारित गरेको छैन। त्यति बेला नेपालमा निर्वाचित सरकार छ, अब गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्छ, सभामुख राणाबाट हुनुहुन्छ, होइन। सामान्य शोक सन्देश, शोक प्रस्ताव पनि पारित गरेका छैन भने तपाईँहरूले कुन नैतिक धरातलमा अब अहिले सेनामाथि प्रश्न उठाउनुहुन्छ? तपाईँहरूले त्यो दरबार हत्याकाण्डलाई अनुमोदन गरिदिनु भयो कि जस्तो दरबार हत्याकाण्डपछि चारवटै सुरक्षा निकायका प्रमुखलाई कारवाही गरौँ भन्ने कुरा प्रस्ताव गोविन्दराज जोशीले लैजानु भएको थियो। गोविन्दराज जोशीजी एकदम बुझेको मान्छे, मेसिनरी, त्यसो भएको हुनाले उहाँलाई सिद्ध्यायो क्या। उहाँलाई सिद्ध्याउनुको कारण चाहिँ त्यो छ, किनभने अब गिर्जा त मार्नै लाग्यो नि उहाँलाई, पछि चाहिँ माओवादीसँग मिलेर मार्नै लाग्यो। कटवालले गरेको एउटा धर्म चाहिँ त्यो सूचना दिएर बचाइदिएका छन्। अब उहाँले त्यो चारवटै सुरक्षा निकायका प्रमुखलाई कारवाही गरौँ र सेकेन्ड म्यानहरूलाई राखौँ, त्यसपछि उत्तराधिकारको रूपमा राजा ज्ञानेन्द्रलाई गरौँ भन्दा त्यसमा के भन्दा गिरिजाप्रसाद कोइरालाले धोका दिए होइन भन्छ। अब अहिलेको चेन अफ कमान्ड त त्यही हो, प्रहरीको पनि त्यही हो, राष्ट्रिय अनुसन्धान विभागको पनि त्यही हो, सशस्त्रको पनि त्यही हो होइन, अब तपाईँको सेनाको पनि त्यही हो। यहाँ चिनिया भनेको त बेकुप चिनिया हो होइन। यो तपाईँको चाहिँ यो नेपालको सन्दर्भमा चिनिया भोटे भनेको त भरपर्दो त होइन, यो त जुवा हो, त्यसैसँग तपाईँको एडजस्ट भएर जाने हो होइन। यसको त केही पनि छैन होइन। कसैलाई सुन तस्कर, कसैका छोरालाई सुन तस्कर गराएर हुन्छ कि कसैका छोरीहरूलाई रक्तचन्दन तस्कर गराएर हुन्छ कि त्यो हो। घटना त नेपालमा घटिसक्यो है। त्यसले यो अमेरिकनहरूको यो एक्टिभिटी यो नयाँ चाहिँ होइन। अनि यो के भन्छ दरबार हत्याकाण्डभन्दा पूर्वदेखिकै यो एक्टिभिटी हो र अहिले त्यही किसिमको एक्टिभिटी बढेको छ होइन। त्यही किसिमको यो एक्टिभिटी बढेको छ। यो तपाईँको राम्रो चाहिँ होइन। यसले मैले के देखिरहेको छु भने मैले ताइवान एकीकरण पछिको अमेरिकनको पनि त्यही तयारी होला, किनभने उनीहरूले पनि ताइवानको सबै शक्ति नेपाल स्थानान्तरण गर्ने होलान्। चिनियाहरूको पनि त्यही तयारी होला, अब ताइवान पछि मात्रै वारपार जाउँ भन्ने होला नेपालमा। यो सिचुएसन भयानक हुन्छ होइन। त्यसले अब त्यसो भएको हुनाले एकीकरणको लिगेसीको तपाईँको चाहिँ त्यहीँनिर हो क्या आवश्यकता, भूराजनीतिक शक्ति सन्तुलनकै कोणबाट एकीकरणको लिगेसीको आवश्यकता हो होइन। अब त्यो अलिअलि तपाईँको के भन्दा सन्तुलन अब जस्तो अलिअलि तपाईँको त्यो गिरिजाप्रसाद हुँदासम्म अलिकति थियो, त्यसपछि त त्यो सन्तुलन त भत्कियो, किनभने यिनीहरूको सन्तुलन होइन कि। अब यो यिनीहरूको किन होइन भने जीएसआई पनि गरेको छ, एमसिसी पनि गरेको छ होइन। पार्टीहरूको त त्यो होइन, जस्तो राजाको समयमा त सुरक्षा सम्झौता त भएको थिएन नि, अरू विकास साझेदारी भएको थियो, सुरक्षा साझेदारी त भएको थिएन होइन। अब पार्टीहरूले त्यहीँनिर खलबल्याए भने त्यो जगमा अब एक्सट्रिम वेस्टर्न आयो होइन, पार्टीहरूले निर्माण गरेको जगमा एक्सट्रिम वेस्टर्न आयो अहिले। अब भनेपछि यो यसले पनि यो धान्य त होइन नि त, यो त लामो समय त जान त सक्दैन। अनि त्यसको निमित्त करेक्सन दिल्ली र बेजिङ पनि हुन जरुरी छ होइन। जङ्गी अड्डासहित दिल्ली र बेजिङ करेक्सन, इन्टरनल रूपमा जङ्गी अड्डा करेक्सन हुन जरुरी छ। इतिहासमा जहाँ त्रुटि गर्यो त्यहीँबाट चाहिँ के भन्दा अब आफूलाई सच्याएर जान जरुरी छ भने छिमेकमा बेजिङ र दिल्ली पनि करेक्सन हुन जरुरी छ। किनभने यो अहिलेको परिस्थिति भनेको त बेजिङ र दिल्लीको कारण आएको परिस्थिति पनि हो होइन। त्यसले यो फेरि नयाँ चाहिँ होइन। अनि त्यसले जस्तो यो बालेन शाहलाई किन भेट्नु पऱ्यो त? अब तपाईँको चाहिँ अब सर्जियो गोरसँग आएको अमेरिकी सैन्य मेजर जनरलले प्रधान सेनापतिलाई भेटिसकेपछि कुरा त आर्मी टु आर्मी भयो नि त होइन। सत्ता शक्ति त त्यही हुन्छ, किन बालेन शाहलाई भेट्नु पऱ्यो? उनी त अब प्रधानमन्त्री हुन् होइन, त शक्ति कहाँ छ होइन? त्यसो भएको हुनाले यो बाहिर जो प्रचारात्मक रूपमा ल्याएका छन् नि, यो तपाईँको चाहिँ बालेन शाहले तपाईँको चाहिँ के भन्दा अमेरिकनहरूलाई भेटेनन्। अब यो भनेको के हो भन्दाखेरि सम्भवतः यो सरकारप्रति बढी पश्चिमा मात्र पश्चिमा डिजाइन अनुसार आएको कुरा त्यो हो पनि। यो सन्देश गएको हुनाले यो सन्देशलाई न्यूनीकरण अर्थात् न्यूनीकरण गर्नका निमित्त पनि यो फरक खालको सन्देश दिनका निमित्त यो यथार्थता चाहिँ यो चाहिँ होइन। तर अब अहिले सरकारले जो गरेको छ सकारात्मक कतिपय कामहरू, जस्तो यो विद्यार्थी सङ्गठनहरूको खारेजी, अब यो अहिले नक्कली सुकुम्बासीका नाममा यो भूमाफियाहरूको उन्मूलन होइन, अब जस्तो विश्वविद्यालयदेखि लिएर यो सबै उसमा चाहिँ के भन्दा चाहिँ त्यो दलीयकरण गरेर जो छेद विच्छेद बनाइएको छ त्यसलाई त्यसबाट मुक्त हुने सन्दर्भमा गरेका कामहरू, यसलाई चाहिँ के भन्दा हामीले सकारात्मक रूपमा नै लिनुपर्छ होइन। यसलाई हामीले के भन्दा विरोधको रूपमा सबै कुरा हामी कहाँ कस्तो छ भने चित्त बुझ्यो भने एकदम त्यसलाई चाहिँ देवत्वकरण गरिदिने, चित्त बुझेन भने दानवीकरण गरिदिने, त्यो चाहिँ होइन। हामीले के भन्दा जे हो त्यो कोणबाट, जस्तो अहिले जति यो केही दिनमा भए ती कामहरू त सकारात्मक भएका छन् होइन। ती कामहरूलाई त हामीले के भन्दा नकारात्मक रूपमा लिनुपर्ने चाहिँ जरुरत त छैन। जस्तो भूमाफियाहरूले सुकुम्बासीको नाममा कब्जा गरेका 1 करोड आना 50 लाख आना पर्ने ठाउँमा उनीहरूले चाहिँ जुन किसिमले कब्जा गरेका थिए, अब त्यो जस्तो त्यो फेरि साम्प्रदायिक भड्कावको केन्द्र पनि थियो कि जस्तो 400 अहिले 72वटा चर्च जो सुकुम्बासी बस्तीमा भेटिए, त्यसमा तपाईँको 2टा गुम्बा र एउटा मन्दिर भेटियो भनेर तपाईँले हेर्नुहोस् होइन। अब जस्तो यो इन्डियाबाट आएर तपाईँको चाहिँ बस्ने माग्नेहरूको पनि सबै केन्द्र चाहिँ के भन्दा त्यही सुकुम्बासी बस्ती नै भएको थियो। जस्तो काठमाडौँमा तपाईँले हेर्नुहुन्छ भने यो पशुपतिदेखि लिएर तपाईँको यो एरिया सबै चाहिँ तपाईँको के भन्दा त्यो इन्डियाबाट आउने माग्नेहरूको पनि सबै चाहिँ त्यही। अब यो रोहिङ्गाहरूको पनि सुकुम्बासी बस्ती नै उनीहरूको चाहिँ के भन्दा सेन्टर भएको थियो होइन। र यहाँ चोरी डकैती आदि इत्यादि त्यो सबै त्यसलाई चाहिँ के त्यहाँ चाहिँ केन्द्रित थियो। त्यसले यो वास्तविक सुकुम्बासीलाई त के भन्दा सरकारले व्यवस्थापन गर्ने भनेकै छ नि होइन। त्यसले यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ होइन, पोजिटिभ रूपमा लिनुपर्छ। र भू राजनीतिक खलबल्याउने काम, अब भू राजनीतिक खलबल्याउने काम त दरबार हत्याकाण्डबाटै भएको छ होइन, त्यो भएको छ। अब फेरि अब जङ्गी अड्डाले हामी निगरानी गरेका छौँ भन्नुहुन्छ, बोल्नै पर्छ तपाईँहरूको, तपाईँहरूबाटै भएको छ यो होइन। नेपालमा यो खलबल्याउने काम मूल जड त तपाईँहरूबाट भएको छ होइन। अब यो काङ्ग्रेस एमाले माओवादी बाहिर देखिएका बदमासहरू भए, नदेखिएको त तपाईँहरूले नै हो गरेको यो होइन। त्यस्तो करेक्सन के हो भन्दाखेरि त्यहीँबाट हो। अब करेक्सन के हो भन्दाखेरि दिल्ली र बेजिङले पनि करेक्सन हो होइन। उनीहरूले पनि जहाँबाट त्रुटि गरेका छन् त्यो ठाउँबाट उनीहरूले पनि करेक्सन गर्नु चाहिँ के भन्दा चाहिँ जरुरी छ। त्यसले यो अहिलेको जो सर्जियो गोरको भ्रमण र सर्जियो गोरलाई जो बालनले भेटेनन्, प्रधानमन्त्रीले भेट्नु भएन, उहाँले नभेट्नुको कारण यो हो किन उहाँलाई भेट्नु जरुरी नै रहेन नि होइन। अब त्यहाँको तपाईँको झन् दिल्लीको अमेरिकी दूतावासको एट्याची अब मेजर जनरलले प्रधान सेनापतिजीलाई भेटिसकेपछि अब उनीहरूले चाहिँ सायद मलाई लाग्छ प्रधानमन्त्रीलाई भेट्न उनीहरूको लागि त जरुरी पनि भएन होइन। सम्भवतः अब यही होला प्रधानमन्त्रीजीले पनि उहाँलाई तत्शक्ति केन्द्रले भेट्नु चाहिँ आवश्यक छैन भने उहाँले पनि भेट्नु भएन। यसको अर्थ यो अमेरिकन विशेष दूतलाई नभेट्दैमा यो सरकार भू राजनीतिक शक्ति सन्तुलनका दृष्टिकोणबाट सही छ भन्ने कुरा मान्न चाहिँ सकिँदैन। किनभने यहाँनिर हामीले के भन्दाखेरि हाम्रो ध्यानाकर्षण कहाँ हो भन्दाखेरि ताइवान एकीकरण पछि चिनको नेपाल द्वन्द्वमा नजाओस् भन्ने कुरा। अब भएका कुरा त भइहाल्यो होइन, हिजो घटेका घटना त घटिहाल्यो, अबको घटना नघटोस् भन्ने कुरा होइन। त्यसले यो निर्वाचन परिणाममा पनि के भयो र काङ्ग्रेस एमाले माओवादी उन्मूलीकरण भयो, नयाँ आएका छन्, यसमा त तपाईँ हामीलाई के टाउको दुखाइ भयो र त्यहाँ होइन। त्यहाँ सबै सत्तामा जाने त होइन नि त, सबैलाई त सत्ता त पुग्दैन होइन, त्यसमा पनि टाउको दुखाइ भएन। हाम्रो के हो भन्दाखेरि भू राजनीति नखलबलियोस् होइन, हाम्रो त्यहाँनिर हो। किनभने भू राजनीति भनेको मजाक कुरा होइन। युक्रेनको आजको अवस्था भू राजनीति खलबल्याउँदाको अवस्था हो होइन। अब तपाईँको आजको भू राजनीति कति पेचिलो हुन्छ भन्ने कुरा आज मध्यपूर्वले देखाएको छ। हेर्नुहोस्, आज अमेरिकी क्याम्पमा बसेका राष्ट्रहरू मध्यपूर्वमा तबाह भएका छन् होइन। अब आफ्नो सेना छैन, अब इरानले तपाईँको के भन्दा अमेरिकी बेस क्याम्प भएका राष्ट्रहरूलाई निशाना बनाएको छ, उनीहरू तबाह भएका छन् होइन। त्यसैले कस्तो हुन्छ भू राजनीतिक शक्ति सन्तुलन गुमाउँदाको अवस्था भन्ने कुरा आज साउदी, कतार, दुबई, यमन होइन, तपाईँले हेर्नुहोस्। त्यसले त्यो ताइवान एकीकरण पछिको त्यो कन्डिसनमा नेपाल चाहिँ के भन्दा नपुगोस् होइन। त्यसले हामीले के भन्दा त्यो भिर छ है त्यहाँ होइन, त्यहाँ भिर छ, त्यो भिरमा गइयो भने लडिन्छ हैन। यो सचेत गराएको मात्रै हो। अब लड्नै लाग्यो भने राम राम भन्नुभन्दा अरू विकल्प त हामीसँग त छैन। त्यस्तै अहिलेको तपाईँको जुन अवस्थालाई हेर्दाखेरि हामीले यो जोड र कोणबाट बुझ्नुपर्छ र बाहिर जे प्रचार गरिएको छ त्यो चाहिँ होइन, हैन। त्यसले प्रधान सेनापतिसँग नै भेटेपछि अरूलाई भेट्न किन जरुरी रह्यो? त्यो पनि आर्मी टु आर्मी है। यो कुरा बुझेर तपाईँको भन्दा चाइनिज र रसियनहरूले पनि आर्मी टु आर्मी डिल गर्नु पर्यो। इन्डियनहरू, अब इन्डियनको त मानार्थ सेना नै रह्यो, त आर्मी टु आर्मी डिलै छ। किनभने भदौ 23 र 24 को घटना पूर्व इन्डियन दुई तारे जनरल त यहाँ आएकै छन्, अश्विनी कुमार शर्मा, होइन, त्यसरी बनेको छ, होइन। उहाँ बोराटारको घर जलेर ठुलो ठुलो हेरेको रामचन्द्र पौडेलले व्यवस्था जोगायो भनेर हिँड्ने, यो तपाईँको चाहिँ कास्कीको प्रचण्ड जस्तो तपाईँको चाहिँ यो मूर्ख ओली, होइन, यी यस्ता पटमूर्खहरू अब जाने हो। अब सम्पत्ति शुद्धिकरणमा हुन्छ कि केमा हुन्छ, अवधि सकियो, जसले पालेको हो। जस्तो गाउँघरमा हाम्रोतिर दिवालीमा कुलपूजामा बोको बलि दिइन्छ, त्यो बोकोलाई निकै राम्रो गरी पालिन्छ, दाना पानी घाँस। त्यसलाई पाल्ने कति बेला हो भन्दाखेरि त्यही कुलपूजासम्म। यदि कुलपूजा जुठा सुत्का परेर रोकियो भने के गरिन्छ भन्दा त्यसलाई अब अर्को कुलपूजा आउनु त एक वर्ष बिराएर हो, त्यसलाई यस्तै दसैँ तिहार मौका पारेर त्यो काटिन्छ। त्यसैले अब यो प्रचण्ड, शेरबहादुर, ओली, गगन थापा, होइन, यिनीहरू भनेका के हुन् भने एक कुलपूजाको लागि पालेका हुन्, सम्बन्धित शक्ति केन्द्रले पालेको थियो, समय सकियो, जुठा सुत्का पर्या रहेछ भने अब अलि पछि लगेर चाहिँ बलि दिने हो, अब पर्या रहन्छ भने कुलपूजामा दिने हो, होइन। त उनीहरूले पालेको भनेको त्यसैका निमित्त घाँस दाना पानी खाएर, होइन, त्यसले पुग्यो उनीहरूको, होइन। जसरी त्यो कुलपूजा गर्ने बोकाको चाहिँ तपाईँको चाहिँ ठ्याक्क उसको वेट पुग्ने किसिमले चाहिँ के भन्दा तयार गरिन्छ, ठ्याक्कै त्यो किसिमले तयार गरेको थियो, पुग्यो भनेपछि अब अर्को ल्याए, होइन, अर्को ल्यायो। त्यसो भएर राजनीतिक एजेन्डाविहीन राजनीति गर्नेहरूको अवस्था यही हो, होइन, यही हो। तर यसले स्थायित्व चाहिँ दिँदैन, स्थायित्व दिँदैन। हामीले देखेको सङ्कट के हो त, हामीले ताइवान एकीकरण पछिको सङ्कट देखेका छौँ नेपालले। अहिले त जाला यत्तिकै तपाईँको ठिक छ। अहिले अमेरिकनहरू हिमाली क्षेत्रमा पनि अब के भन्दा उनीहरू चाहिँ के भन्दा नाच्लान्, होइन, उनीहरूको अनुकूलको सरकार छ, सेनाले पनि त्यसलाई साथ दिएको छ त होला। तर ताइवान एकीकरण पछिको सङ्कट चाहिँ के भन्दा त्यसपछिको निशाना जङ्गी अड्डा नै हुनसक्छ। किनभने जसरी कसरी अफगानिस्तान र कम्बोडियामा राजा फालिसकेपछिको सेना विघटन भयो, आखिर जाहिर शाह फाल्ने सेना त कम्बोडियामा रहेन नि त, नरोदम सिमानु फाल्ने सेना त कम्बोडियामा रहेन नि त, जस्तो जाहिर शाह फाल्ने सेना पनि अफगानिस्तानमा त रहेन नि त। अहिलेको सेना त नयाँ सेना हो। त्यो अवस्थामा तपाईँको के भन्छ भू राजनीतिक सन्तुलन गुमाउन कायम गर्न सकेन भने नरहन सक्छ, त्यो सिचुएसन आउन सक्छ। हेर्नुहोस्, त्यसले यो मजाक चाहिँ होइन, होइन। धन्यवाद।